हेलो नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु। अनि मसँग चाहिँ छ एउटा यो रेडिमेड कुर्ता। यो चाहिँ रेडिमेड कुर्ता हो, यस्तो खालको छ। अनि यसको गला चाहिँ यस्तो छ। अनि यो चाहिँ यति ठुलो साइज छ। यो साइज चाहिँ म तपाईँहरूलाई देखाउने छु हैन। यो साइज चाहिँ लगभग 50, यसमा चाहिँ यसरी 50 लेखेको छ है यो चाहिँ। अनि यहाँ पनि लेखेको छ एल लेखेको छ हैन। यस्तो ठुलो साइज छ, हेर्नु न, यति ठुलो साइज छ। यो चाहिँ हामीले 32 साइजको लागि बनाउनु पर्ने। अब यत्रो ठुलो कुर्ता 32 साइजको लागि चाहिँ बनाउँदाखेरि चाहिँ पहिला चाहिँ हामीले के गर्नुहुन्छ नि, यो तिरा चाहिँ यसको गला त ठिकै हुन्छ, तर यो तिरा हुन्छ नि यो चाहिँ ठुलो हुन्छ क्या। त्यसको बनाउनको लागि चाहिँ पहिला चाहिँ यसरी बाउला उधेर्ने है। यो बाउला खोल्ने, दुवै साइडको बाउला निकाल्ने। बाउला निकालिसकेपछि चाहिँ यो कपडालाई अब यसरी उल्टो बनाउनु पर्छ है। यसरी उल्टो बनाउने र अब यसलाई हामीले कुर्ताको कपडाहरू कटिङ गर्छौँ नि, त्यसरी नै यसलाई चार पल्ला बनाउने। चार पल्ला बनाएर म यसमा नापहरू राखेर यसको नापहरू कसरी लिने। अब 32, यसको चाहिँ कति छ भने साइज चाहिँ मैले यहीँ लेखेको छु। छाती 32 छ अनि कम्मर चाहिँ यसको एकदमै सानो कम्मर छ 32, अनि 24 कम्मर अनि 32। तर यसमा म लुजिङ राखेर 32लाई 34को बनाउँछु अनि 24लाई 26को बनाउँछु कम्मर। अनि हिप पनि 2-2 इन्च लुजिङ राखेर म यसलाई ड्राफ्ट गर्छु। हेर्नु होला है कसरी ड्राफ्ट गर्छु। कपडालाई चाहिँ यसरी आफूपट्टि बन्द भाग पार्ने र खुल्ला साइड चाहिँ उता साइडमा आफूभन्दा अपोजिट साइडमा राख्ने। कपडालाई चाहिँ चार पल्ला बनाउने। यो चाहिँ उल्टो साइडमा छ किनकि ड्राफ्ट हामीले उल्टो साइडमा गर्नुपर्छ। र यसको बाउलाको पनि पछि नै म यसलाई बाउलालाई पनि छाट गर्नु छ है। अनि त्यसपछि यो अलरेडी गला बनिसकेको छ, त्यही भएर यसलाई चाहिँ म तिरा 7 इन्च लिनेछु किनकि पछाडिको गला एकदमै छोटो छ। अनि तिरा 7 इन्च लिनेछु। गलालाई छोडेर गला 3 इन्चको छोडेर यता 3.5 इन्च लिनेछु है। त्यसपछिबाट यता यसको काखी 7 इन्च लिनेछु। र मैले चाहिँ यो 32 साइजको चाहिँ नापो, मैले कस्टमरको चाहिँ 32 साइजको नापेको थिएँ भने यसमा 2 इन्च एक्स्ट्रा प्लस गर्छु। म चाहिँ जहिले पनि नापभन्दा कम्मर अनि त्यसपछि छाती हिपमा चाहिँ 2-2 इन्च प्लस गरेर राख्छु अनि सिलाउँछु। यसो गर्दा चाहिँ कुर्तामा चाहिँ लुजिङ र फिटिङ एकदमै राम्रो बन्छ है। मैले चाहिँ यसरी नै कटिङ गर्ने र सिलाउने गर्छु। अनि त्यसपछिबाट हामीले यो कपडाहरू चाहिँ सिलाउँदै जाँदा कटिङ गर्दै जाँदा कतै बिग्रिन्छ, कतै के हुन्छ, हाम्रो काम नबिग्रिकन चाहिँ हामीले कसरी सिकिन्छ त? जसले पनि जसको काममा पनि कमी निकाल्नुहुन्छ नि त्यही कामबाट नै हाम्रो निखारता निस्किन्छ र काम सिकिँदै जान्छ, निखारता पनि आउँदै जान्छ काममा। अब कमी निक्ले, कसैले तपाईँको काममा कमी निकाल्छ भने तपाईँ नडराउनुहोस् होइन। कमी त जसको काममा नै निस्किन्छ नि, कमी ननिस्किकन त हामीलाई कसरी थाहा हुन्छ कि हामीले गरेको काम राम्रो छ भनेर। कसैले अब तपाईँहरूको तिरा छोटो भयो, पछाडिको तिरा तानियो कसैले भन्नुहुन्छ, कमेन्टतिर पनि भन्नुहुन्छ नि। त्यस्तो हुँदा अब अर्कोचोटि अब त्यो कुर्ता त बनाउन मिल्दैन, त्यो त अब तिरा तानिसकेपछि त्यो त बिग्रियो होइन। त्यो त्यस्तै अर्को नेक्स्ट सिलाउँदा चाहिँ ए मैले अलिकति यसमा बढी राख्नुपर्ने रहेछ भन्ने हुन्छ। अब कसैको तपाईँहरूले कुर्ता सिलाउँदा अब यो कुम झर्छ भने अब तपाईँहरूले त्यसमै विचार गर्नुपर्छ, ए यसमा अलिक कम राख्नुपर्ने रहेछ भनेर थाहा हुन्छ है। त्यही भएर कसैले तपाईँले काम गर्दा चाहिँ तपाईँको काममा कमी निकाल्छ, खराब निकाल्छ, बिग्रियो भन्नुहुन्छ भने त्यसैलाई नै सपारेर नै हामीले अगाडि बढ्दै जाने हो र अगाडि सिक्दै जाने हो। अनि यो सिलाइ भन्ने काम चाहिँ कस्तो छ भने हामीले कहिले पनि सिकेर सकिँदैन। जति हामीले सिक्दै गयो त्यति नयाँ डिजाइन आउँदै जान्छ, फेरि जति सिक्दै गयो त्यति नयाँ डिजाइन आउँदै जान्छ। यो सिकेर कहिले पनि सकिँदैन। त्यही भएर चाहिँ काम गर्दा चाहिँ नडराउनुहोस्, आनन्दले आफ्नो मनले बुझेर काम गर्नुहोस् र धेरै सिक्नेपट्टि लाग्नुहोस् है। एकदमै सिकेर फुर्सदको बेलामा सिलाइको भिडियोहरू हेरेर अनि त्यसपछिबाट आफूले पनि घरमा प्र्याक्टिस गरेर चाहिँ एकदमै राम्रोसँग काम गर्न सकिन्छ। घरमा बसेर पनि आनन्दले पैसा कमाउन सकिन्छ, घर खर्च टार्न सकिन्छ। होला धेरै कमाउन नसक्ला, अफिस जानेहरूले जस्तो धेरै धेरै कमाउन नसक्ला, तर घरमै बसेर आफ्नो छोराछोरी हेरेर घरको काम गरेर घर रेखदेख गरेर घरमै बसेर नि त इन्कम गर्न सक्छौँ। यति भए पनि हाम्रो लागि त ठुलो कुरा हो घरमा बस्नेहरूको लागि होइन। बाहिर गएर पैसा कमाउनु पर्छ भन्ने छैन, घरमै बसेर पनि आफ्नो खर्च निकाल्न सक्छौँ। अब बच्चाहरू मान्छे त बाहिर गएर ढुक्क भएर हामी काम गर्न सक्दैनौँ। यो चाहिँ घरमै बस्नेहरूको लागि चाहिँ एकदमै सजिलो काम हो। त्यही भएर काममा कमी निकाल्नुहुन्छ, जो कोहीलाई हाम्रो काम मन नपर्न सक्छ, तर उहाँहरूलाई मन परेन भन्दैमा आफ्नो काम चाहिँ चटक्कै नछोड्नु होला, आफ्नो काम गर्दै जानु होला, गर्दै गइन्छ, सिकिँदै जाइन्छ होइन। कसैले तपाईँको काममा कमी निकाल्दैमा तपाईँ कमजोरी हुने होइन, त्यही भएर कमी निकाल्नुहुन्छ कसैले भन्यो भने त्यसलाई चाहिँ सिक लिनुहोस् कि ए यो गल्तीबाट चाहिँ मैले यो सिक्नुपर्छ भनेर सिक लिनुहोस्, त्यही भएर अघि बढिन्छ है। अनि यो कुर्ताको मैले चाहिँ ड्राफ्टहरू गरिसकेँ, हेरिहाल्नुभयो हजुरहरूले। अब बाहुलालाई पनि सेम त्यसै गरेर दुइटै बाहुला चाहिँ एकै ठाउँमा राख्ने, अनि त्यसपछिबाट अनि 8 इन्च यसरी यो राख्ने बाहुलाको साइडमा, अनि सिलाइ भाग पनि राख्ने। त्यसपछि मोता कति छ त्यही मोता राखेर अनि यसलाई पनि यसरी सेप दिने बाहुलालाई पनि। अनि यसरी यो ठुलो साइजको कुर्ता चाहिँ यसरी बनाउँदा चाहिँ एकदमै राम्रो सिलाएको जस्तै हुन्छ क्या, जुन हामीले कटिङ गरेर सिलाएको हुन्छ नि त्यस्तै हुन्छ र राम्रो देखिन्छ। अब यदि धेरै थोरै चाहिँ बढी छ भने चाहिँ त्यसलाई चाहिँ दुई पल्लामा गरेर अनि दुवैपट्टि साइडमा सिलाइ भाग बराबर छोडेर अनि कति फिटिङ हो त्यसरी पनि सिलाउन सकिन्छ। मैले त्यसको पनि भिडियो हालेको छु। अनि आज चाहिँ शनिबारको दिन मैले चाहिँ यो आजै भिडियो सुट गरेर आजै अपलोड गर्दैछु, भरेसम्ममा यो भिडियो आइसक्छ होला। अनि यो कुर्ता एउटा रेडिमेड कुर्ता ल्याउनु भएको थियो, अनि यो चाहिँ म बनाउँदाखेरि के सोचेँ भने यो चाहिँ हजुरहरूलाई नि काम लाग्ला, हजुरहरूकोमा नि रेडिमेड कुर्ताहरू आउला घटाउनलाई यो सिकिराख्नुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ, छिट्टो हुन्छ। अब यसरी छिट्टो भयो नि त, तिरा पनि मिल्यो, यसको कम्मर सेप पनि मिल्यो, हिप साइज सबै मिल्यो, बाहुला पनि एकदमै पर्फेक्ट हुन्छ यसरी सिलाउँदा। त्यही भएर सानो सानो कुराहरू चाहिँ हामीले एकदमै सिक्नुपर्छ र धेरै हेरेर पनि सिकिन्छ, कसैले गरेको देखेर पनि सिकिन्छ, आफूले गर्दै गएर पनि सिकिन्छ। अनि यसरी नै एक साइडमा त चिन्ह लगाइसकेँ, अर्को साइडमा चाहिँ म जहिले पनि यसरी चिन्ह लगाउँछु र फिटिङ एकदमै राम्रो बस्छ है। यदि ठिक्क साइज अब धेरै ठुलो छैन भने चाहिँ हामीले हो यसरी नै कपडालाई चाहिँ यसरी नै राख्ने, त्यसपछिबाट कति इन्चको घटाउने बढाउने हो त्यही अनुसार यसरी चाहिँ गर्न सकिन्छ। सेम यसरी पुरै नकाटिकन यसरी गर्न सकिन्छ। यो चाहिँ धेरै नै ठुलो थियो क्या, त्यसरी घटाउँदाखेरि चाहिँ एकदमै टाइम वेस्ट पनि हुने र धेरै गजाङ गुजुङ हुने भएर चाहिँ मैले चाहिँ पुरै कटिङ गरेर गरिदिएको। नभए हो यसरी नै अरू टप्सहरू थोरै छ भने चाहिँ यसरी नै चिन्ह लगाएर दुई पल्लामा राखेर चाहिँ घटाउन सकिन्छ है। हेर्नु त यसरी एकदमै अब यो राम्रो कुर्ता हुन्छ। म यो सिलाइसकेर लगाएर पनि देखाउँछु कस्टमरलाई, तर यो ठुलो भएको चाहिँ मैले उहाँको लगाएर फोटो खिचेको छैन। यो सिलाइसकेपछि चाहिँ मैले उहाँलाई लगाएर फोटो खिचेको छु, लास्टमा फोटो छ, हजुरहरूले फोटो पनि हेर्न सक्नुहुनेछ ल। अनि तपाईँहरूले पनि यो भिडियो मेरो हेर्नुहुन्छ र मनपर्छ भने चाहिँ प्लिज लाइक गरेर जानुहोला। भिडियो हेर्नुहुन्छ तपाईँहरू लाइक गर्न बिर्सिनुहुन्छ, किनकि हजुरहरूलाई केही सहयोग भएको छ मेरो भिडियोले भने चाहिँ एक लाइक चाहिँ गर्न नबिर्सिनु होला ल। मैले चाहिँ यसको चाहिँ यसो तिरा चाहिँ खोलेको छैन क्या, तिरा चाहिँ यसो जोडी नै राखेको छ। अब यो अगाडिको पल्लामा मात्रै हामीले फेरि थोरै हाफ इन्च जति चाहिँ कटिङ गरिदिनुपर्छ, किनकि यो काखीको साइडमा हाम्रो कपडा एकदमै पोको पर्यो, गुजुगुजु भयो भन्नुहुन्छ नि यो अगाडि हाम्रो काखीमा, त्यसको लागि चाहिँ यो अगाडिको दुई पल्ला अगाडिलाई चाहिँ यसरी अगाडिको कपडालाई चाहिँ यसरी दुई फोल्ड गरेर चाहिँ हाफ इन्च जति चाहिँ छाट्नुपर्ने हुन्छ, पछाडिको पल्लालाई छोडेर अगाडिको पल्लालाई मात्रै है। मैले चाहिँ हाफ इन्च जति कपडा यसरी छाडिदिइसकेँ। अनि त्यसपछि अब सिलाउने छु। सिलाउँदाखेरि चाहिँ यहाँदेखि हाम्रो तल यहाँ हिप साइजसम्म मैले चिन्ह लगाएको छ, यो साइडदेखि तल यहाँ हिप साइजसम्म चाहिँ यसरी चिन्ह लगाएको छ नि, त्यहाँसम्म सिलाउने, अर्को साइड पनि त्यहाँसम्म सिलाउने। हेर्नु त मैले यसरी सिलाइसकेँ। अनि मेरो सिलाइ चाहिँ जहिले पनि डबल डबल हुनेछ, मलाई सिङ्गल सिलाएको चाहिँ मन पर्दैन, म डबल नै सिलाइ गर्छु, किनकि एकदमै सिलाइ काम चाहिँ पक्का गर्नुपर्छ। यसरी डबल गरिसकेपछि हतपत कपडा च्यातिँदैन नि त। अनि सिलाउने। अब हाम्रो चाहिँ यो फेरा चाहिँ फोल्ड गर्नुपर्छ दुवै साइडको। अब कति कपडा छोडेको छ त्यही अनुसारले चाहिँ फेरा फोल्ड गर्ने। फेरा फोल्ड गर्न नि एकदमै सजिलो छ। अब यहाँ हामीले हिपमा कति दोबारेको छ बराबर। यो चाहिँ स्ट्रेट कुर्ता हो। अब कसैलाई चाहिँ एकदमै स्ट्रेट कुर्ता मनपर्छ नि त, यो टप्सहरूको त लामो कुर्ताहरूको त स्ट्रेटै राम्रो हुन्छ। अब यदि पन्जाबी स्टाइलहरूसँग सिलाउँदै हुनुहुन्छ भने अलिकति फेर भएको मनपर्छ। अब यो चाहिँ स्ट्रेट कुर्ता भएको भएर हिपमा मैले जति लिएको छु त्यति नै बराबर लिएर चाहिँ अनि यसलाई चाहिँ फोल्ड गर्ने है। स्ट्रेट कुर्ताहरू चाहिँ यसरी नै जति हिपमा हामीले अब 34 लिएको छौँ, 34 8.5 लियो नि त, डबल कपडा चार दोबर गर्दा तल फेरमा पनि त्यति 8.5 लिने र अनि त्यसलाई सिधा लाइन तानिदिने है। अनि सिलाउने बेलामा पनि कैँचीले त्यो चिन्ह लगाएको ठाउँमा चुट्की लगाउने र त्यहीलाई समातेर तल माथि हिपसम्म चाहिँ त्यसरी नै फोल्ड गर्दै सिलाउने। अब यसमा हेमिङ गर्दा पनि हुन्छ, मिसिनले सिलाउँदा पनि हुन्छ, हजुरहरूको मर्जी या तपाईँको कस्टमरले लिएर आउनुहुन्छ उहाँको मर्जी। तर रेडिमेड कुर्तामा प्रायः यस्तै सिलाएकै हुन्छ, त्यही भएर सिलाइदिँदा नै ठिक हुन्छ। सिलाउँदा टाइम अलिक छिटो हुन्छ, हेमिङ गर्दा चाहिँ अलिक टाइम लाग्छ, किनकि पहिला कच्चा गरेर फेरि पछि त्यसलाई सिलाउनु पर्ने हुन्छ, टाइम लाग्छ।
त्यही भएर यो रेडिमेड लुगाहरूलाई त सिलाउँदा नै ठिक हुन्छ टिप्नुभन्दा। यदि पिसको कुर्ताहरू ल्याउनु भएको छ त्यसलाई भने चाहिँ अब हामीले हेभिङै गर्नुपर्ने हुन्छ। हेभिङ गर्दा कपडा सफा राम्रो देखिन्छ, त्यही भएर हेभिङ गरिदिनु होला। र रेडिमेड कुर्ताहरूलाई चाहिँ यसरी सिलाउँदा पनि हुन्छ। अनि दुवै साइडको चाहिँ यसरी नै सिलाउने दुवैपट्टि साइडमा। अनि सिलाइसकेपछि अनि त्यसपछि हाम्रो यसको बाँकी छ बाउला जोड्ने। बाउला जोड्नु त मैले धेरै नै सिकाएको छु, अरू अरू कुर्ताहरूमा पनि सिकाएको छु। यदि छुट्टै बाउला कसरी जोड्ने र त्यसको गोलाइ कति लिने कसरी लिने भनेर एउटा छुट्टै भिडियो चाहनुहुन्छ, त्यसमा कन्फ्युज हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला, म बनाउने छु। आज चाहिँ यति नै। यो कुर्ताहरू चाहिँ मैले यो रेडिमेड कुर्ता चाहिँ ठुलो कुर्ता कसरी घटाउने भनेर र आफूले कसरी सिकिन्छ भनेर बनाएको थिएँ। त्यही भएर बाउला जोडेको चाहिँ मैले भिडियो छैन। बाउला चाहिँ अर्को नेक्स्ट कुर्ताहरू चाहिँ बनायो भने चाहिँ म भिडियो बनाउने छु। मैले कम्युनिटीमा एउटा पोस्ट पनि गरेको थिएँ, ड्राफ्ट सहित दिएको थिएँ स्ट्रेट कुर्ताको, हजुरहरूले हेर्नुभएको छ कि छैन। त्यो सेम यही नापको चाहिँ कुर्ता हुनेछ, त्यो ड्राफ्ट सहित दिएको छ। यदि हजुरहरूले पनि कसैलाई त्यो साइजको कुर्ता सिलाउँदै हुनुहुन्छ भने चाहिँ त्यही साइज हेरेर स्ट्रेट कुर्ता सिलाउन सक्नुहुनेछ। कम्युनिटीमा मैले पोस्ट हालेको छु ड्राफ्ट सहितको है, त्यो पनि गएर हेर्न सक्नुहुनेछ। अनि मेरो भिडियोहरू कस्तो लाग्दैछ, राम्रो लाग्दैछ भने चाहिँ कमेन्ट पनि गर्नुहोला। जे जस्तो मन लाग्छ त्यही कमेन्ट गर्न सक्नुहुनेछ तपाईँहरूले है। तपाईँहरूको सानो सानो कुराहरू पनि म कमेन्टहरू पढ्नेछु है। अनि त्यसपछिबाट भिडियोलाई चाहिँ हजुरहरूले चाहिँ हेरिदिनु होला, एकचोटि खोलिसकेपछि पुरै भिडियो हेरिदिनु होला, त्यो बिचैमा छोडेर चाहिँ नजानु होला। भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म नै एकछिन रोकेर टाइम निकालेर हेरिदिनु भयो भने चाहिँ मलाई पनि राम्रो लाग्नेछ है। अनि मैले चाहिँ यसरी हेर्नु नि कुर्ता चाहिँ सिलाइसकेँ। यो चाहिँ अब अगाडिको पल्ला भइहाल्यो, यो गलाहरू सबै रेडी नै थियो, मैले सिर्फ यो साइड फिटिङ गरेको। अनि यसको स्ट्रेट कुर्ता चाहिँ यो रेडी भइसक्यो। अनि यो चाहिँ अब प्यान्टमा प्लाजोमा जेमा लाए पनि हुन्छ। अनि त्यसपछिबाट कुर्ता अघि मैले देखाएको थिएँ नि, हेर्नु न सुरुमा देखाउँदा यो कुर्ता कत्रो थियो र अहिले कत्रो भयो हेर्नु त। यसमा चाहिँ मैले आइरन लगाएको छैन। अब यो कुर्ता दिनुभन्दा अगाडि चाहिँ म हल्का आइरन लगाइदिन्छु रेडिमेड लुगामा। अब उहाँहरूले ल्याउनु भएको लुगाहरू हो नि त, यसलाई हामीले त फिटिङ बनाएको मात्रै हो। त्यत्रो ठुलो 50 साइजको कुर्तालाई हामीले 32 साइजमा झारेका छौँ हेर्नु त। उहाँले चाहिँ लगाउनु भयो, लगाउँदाखेरि चाहिँ यो यस्तो देखियो। अब यसमा चाहिँ प्यान्ट कुर्ता जेमा लगाउँदा नि हुन्छ।